हेलो, བཀྲ་ཤིས་བདེ་ལེགས། ཉིན་གུང་བདེ་ལེགས། शुभ दिन। ཁྱེད་རྣམ་པས་ཞལ་ལག་མཆོད་ཚར་ཡིན་པས། ངས་ཁ་ལག་ཟས་ཚར་བ་ཡིན། ल, अब अर्को पाठ, नयाँ पाठ सुरु गरौँ है। नयाँ पाठ चाहिँ के को बारेमा हो भन्दाखेरि किनमेलको बारेमा कुराकानी है। किनमेलको बारेमा कुराकानी। ཉོ་ཆ་སྐོར་གླེང་མོལ। किनमेललाई ཉོ་ཆ भन्छ। ཉོ་ཆ་སྐོར་གླེང་མོལ, किनमेलको बारेमा भन्नु लेङमोल भनेको कुराकानी, के छ भन्दा पनि हुन्छ। कन्भर्सेसन एबाउट सपिङ है, कन्भर्सेसन एबाउट सपिङ। त्यसपछि དེ་རིང་ཁྱེད་རང་ག་པར་འགྲོ་འཆར་ཡོད है। आज तपाईँ कहाँ जाने योजनामा हुनुहुन्छ, योजनामा हुनुहुन्छ है। དེ་རིང་तपाईँ ཁྱེད་རང भनेको དེ་རིང भनेको आज, ཁྱེད་རང भनेको तपाईँ, ག་པར भनेको कहाँ, जाने योजना भनेको छाट, འགྲོ་འཆར भनेको चाहिँ योजना, योजना भन्नु बुझ्नुपर्छ, योजना हुनुहुन्छ है। དེ་རིང་ཁྱེད་རང་ག་པར་འགྲོ་འཆར་ཡོད। त्यसपछि यसको उत्तर के हो चाहिँ यो भएन त। यसको उत्तर चाहिँ ང་དེ་རིང་ཁྲོམ་ལ་ཉོ་ཆ་རྒྱག་ཏུ་འགྲོ་འཆར་ཡོད है। म आज बजारमा किनमेल गर्न जाने योजनामा छु। यो चाहिँ धेरै ठुलो भएछ है। म आज बजारमा किनमेल गर्न जाने योजनामा छु। ང་དེ་རིང་ཁྲོམ་ལ་ཉོ་ཆ་རྒྱག་ཏུ, ཉོ་ཆ भनेको ཁྲོམ भनेको बजार, དེ་རིང भनेको आज, ཉོ་ཆ भनेको किनमेल, རྒྱག་ཏུ भनेको गर्न, འགྲོ་འཆར་ཡོད भनेको जाने योजनामा छु भनेको है। ང་དེ་རིང་ཁྲོམ་ལ་ཉོ་ཆ་རྒྱག་ཏུ་འགྲོ་འཆར་ཡོད। त्यसपछि ཁྱེད་རང་ག་རེ་ག་རེ་ཉོ་དགོས་ཡོད। तपाईँलाई के के किन्नुपर्छ? यो सबै हामी सरल शब्द हो है, बोल्ने अब भाषा बोल्ने अनुसार सरल शब्द हो, नत्र शब्द अर्को प्रयोग गर्दा हुन्छ। तर ཁྱེད་རང་ག་རེ་ག་རེ तपाईँलाई के के किन्नुपर्छ भन्दा ག་རེ་ག་རེ ཉོ་དགོས་ཡོད, ཉོ भन्दा किन्नुपर्छ भनेको ཉོ་དགོས་ཡོད भन्छ है प्रश्न। ཁྱེད་རང་ག་རེ་ག་རེ་ཉོ་དགོས་ཡོད, तपाईँलाई के के किन्नुपर्छ। त्यसपछि ང་དུག་ལོག་དང་ནང་གི་བཟའ་ཆས་ཁ་ཤས་ཉོ་དགོས་ཡོད। म དུག་ལོག་དང, དུག་ལོག भनेको लुगा र དང भनेको र भनेको है, ནང་གི་བཟའ་ཆས ནང भनेको घर भयो नि, ནང་གི་བཟའ་ཆས घरको खानेकुराहरू भन्नु, खानेकुराहरू केही खाने, ཁ་ཤས भनेको केही भनेको है, केही खानेकुराहरू किन्नुपर्छ, ཉོ་དགོས་ཡོད भने किन्नुपर्छ। ང་དུག་ལོག་དང་ནང་གི་བཟའ་ཆས་ཁ་ཤས་ཉོ་དགོས་ཡོད। मलाई लुगा र घरको लागि केही खानेकुरा किन्नुपर्छ। घरको लागि भनेर मैले त्यहाँ लेखेको छु नि, तर त्यो बुझ्दा हुन्छ। मलाई लुगा र घरको लागि केही खानेकुरा किन्नुपर्छ। त्यसपछि ལྷམ་དེ་ལ་ག་ཚོད་རེད। ལྷམ་དེ་ལ་ག་ཚོད་རེད। ལྷམ भनेको जुत्ता, त्यो जुत्ता भनेको ལྷམ་དེ भनेको त्यो जुत्तालाई भनेको है, ག་ཚོད་རེད कति पर्छ भनेको, कति हो, कति पर्छ, त्यो जुत्ताको कति पर्छ अथवा कति हो। त्यसपछि त्यो जुत्ताको कति पर्छ। त्यसपछि འདི་ང་ལ་ཏོག་ཙམ་ཆེ་དྲགས་འདུག है। यो मलाई अलि ठुलो भएछ है। हामी किनमेल गर्ने बेला अब के के कुरा गर्नुहुन्छ है दैनिक जीवनमा हो, त्यो चाहिँ मैले यहाँ लेखिदिएको, लेख्न कोसिस गरेको। འདི་ང་ལ यो मलाई अलि ठुलो भएछ भन्दाखेरि འདི་ང་ལ་ཏོག་ཙམ भनेको अलि ཆེ་དྲགས་འདུག भनेको अलि ठुलो भएछ है। ठुलो भएछ भन्दाखेरि ཆེ་དྲགས་འདུག भन्छ, ཆེ་དྲགས་འདུག है। फेरि सानो भएछ भने ཆུང་དྲགས་འདུག यहाँ आउँछ। འདི་ང་ལ་ཆུང་དྲགས་འདུག है। འདི་ང་ལ་ཏོག་ཙམ་ཆེ་དྲགས་འདུག। यो मलाई अलि ठुलो भएछ। འདི་ང་ལ་ཆུང་དྲགས་འདུག। འདི་ང་ལ་ཏོག་ཙམ་ཆུང་དྲགས་འདུག। यो मलाई अलि ठुलो सानो भएछ भन्दाखेरि यो मलाई सानो भएछ, यो मलाई अलि सानो भएछ।
ང་ཡི་ཚད་ལ་ཡོད་རེད་པས། मेरो नापको छ कि भनेर प्रश्न आएको छ भनेर। ང་ཡི་ཚད भनेको यसमा नाप बुझ्दा हुन्छ है। ཚད अहिले चाहिँ ཚད नाप बुझ्दा हुन्छ। ང་ཡི་ཚད་ལ་ཡོད་རེད་པས, मेरो नापको छ कि भनेर प्रश्न आएको है। त्यसपछि འདི་ང་ལ་ཏག་ཏག་འདུག है, यो मलाई ठिक छ। अहिले ཚད भनेको साइज भन्छ यो है, नाप भन्छ नेपालमा, नेपाली भाषामा। འདི་ང་ལ་ཏག་ཏག, यो मलाई ठिक छ भन्दाखेरि འདི་ང་ལ་ཏག་ཏག་འདུག होइन, འདི་ལྷམ་དེ་ང་ལ་ཏག་ཏག་འདུག, यो जुत्ता मलाई ठिक छ भन्दाखेरि यो मलाई ठिक छ। འདི་ང་ལ་ཏག་ཏག भनेको ठिक भनेर बुझ्दा हुन्छ। त्यसपछि གོང་ཆེ་དྲགས་འདུག, གོང་ཆེ་དྲགས་འདུག སྐུ་མཁྱེན་ཏོག་ཙམ་བཅག་རོགས་གནང है। གོང भनेको मूल्य भन्दा གོང་ཆེ་དྲགས་འདུག भनेको अलि महँगो भएछ भनेको གོང་ཆེ་དྲགས་འདུག है, གོང་ཆེ་དྲགས་འདུག སྐུ་མཁྱེན कृपया ཏོག་ཙམ अलि བཅག་རོགས भनेको घटाउनु भनेको, घटाउनुले བཅག भन्छ। བཅག་རོགས་གནང भनेको घटाइदिनुस् न है, घटाइदिनुस् न भनेको यहाँ। महँगो भयो, कृपया अलि घटाउनुहोस्। གོང་ཆེ་དྲགས་འདུག སྐུ་མཁྱེན་ཏོག་ཙམ་བཅག་རོགས་གནང। महँगो भयो, कृपया अलि घटाउनुहोस्। त्यसपछि དེ་གཅིག་པུ་རེད་པས है, यो एउटै मात्र हो भन्दाखेरि དེ་གཅིག་པུ་རེད་པས, དེ་གཅིག་པུ་རེད་པས, यो एउटा मात्र हो र भनेको है। त्यसपछि གཞན་པ་ཡོད་མ་རེད, གཞན་པ་ཡོད་མ་རེད, अरू छैन भन्दाखेरि གཞན་པ་ཡོད་མ་རེད, ཡོད་མ་རེད་པས भन्नुहुन्छ, अरू छैन। འདི་ཚང་མ་ལ་ག་ཚོད་རེད, འདི་ཚང་མ་ལ་ག་ཚོད་རེད, यो सबैको कति हो, यो सबैको कति हो है। འདི་ཚང་མ་བསྡོམས་པས་ག་ཚོད་ཆགས་སོང, འདི་ཚང་མ་བསྡོམས་པས་ག་ཚོད་ཆགས་སོང, यो सबै जोडेर कति भयो है, བསྡོམས भनेको जोड्नु, यो सबै जोडेर कति भयो। त्यसपछि གོང་ཆེ་དྲགས་འདུག गइसक्यो है, मूल्य धेरै भयो भने यो चाहिँ छोडिदेऊ माथि। ཁྱེད་རང་ལ་སྤོས་ཡོད་རེད་པས, ཁྱེད་རང་ལ་སྤོས་ཡོད་རེད་པས भने धूप है, तपाईँसँग धूप छ भन्ने प्रश्न है, तपाईँसँग धूप छ भन्ने कुरा। त्यसपछि ཁྱེད་རང་ལ་སྤོས་བཙོང་རྒྱུ་ཡོད་རེད་པས, तपाईँसँग धूप बेच्न छ है, तपाईँसँग धूप छ र तपाईँसँग धूप बेच्न छ चाहिँ यो छुट्टै हो है। तपाईँसँग धूप बेच्न छ। ཁྱེད་རང་ལ་སྤོས་བཙོང་རྒྱུ་ཡོད་རེད་པས, བཙོང भनेको बेच्नु है, བཙོང་རྒྱུ་ཡོད་རེད་པས भन्दा बेच्न छ भन्ने प्रश्न आएको। འདི་ལས་གཞན་པ་ཡོད་རེད་པས है, འདི་ལས་གཞན་པ་ཡོད་རེད་པས, यो भन्दा अर्को छ कि, यो भन्दा अर्को छ कि भन्ने प्रश्न आयो। འདི་ལས भनेको यो भन्दा, གཞན་པ भनेको अर्को, अरू है, ཡོད་རེད་པས छ कि भन्ने प्रश्न आएको। འདི་རང་ལ་མེད་གཞན་ལ་ཡོད, འདི་རང་ལ་མེད་གཞན་ལ་མེད, यसमै छैन भनेको འདི་རང་ལ་མེད भन्छ कि, འདི་རང་ལ་མེད་གཞན་ལ་ཡོད। यो चाहिँ मैले बोल्न अनुसार नै लेखेको है, भाषा सरल शब्दमै हो। འདི་རང་ལ་མེད་གཞན་ལ་ཡོད, यसमै छैन अरूमा छ। འདི་ལ་ཚོན་མདོག་གཞན་ཡོད་རེད་པས, འདི་ལ་ཚོན་མདོག་གཞན་ཡོད་རེད་པས है, यसमा अरू रङ छन् कि, यसमा अरू रङ छन् कि भनेर प्रश्न आएको है। ཡོད་རེད་པས छ भनेर सोधेको। འདི་ལ་ཚོན་མདོག भनेको रङ, གཞན भनेको अरू, ཡོད་རེད་པས भनेको छन् है, छैन प्रश्न आएको। अर्को, अर्को भनेको अर्को, अर्को छन् कि छैन। यो पनि हुन्छ ཁྱེད་རང་ཚོན་མདོག་ག་རེ་ལ་དགའ་པོ་ཡོད है, यो चाहिँ तपाईँ कुन रङलाई मन पराउँछ है, ཁྱེད་རང་ཚོན་མདོག་ག་རེ་ལ་དགའ་པོ་ཡོད। ཨ་ཅག་ལགས་ང་ལ་དེ་སྟོན་རོགས་གནང। यो त छोड्दा हुन्छ। ཨ་ཅག་ལགས་ང་ལ་དེ་སྟོན་རོགས་གནང। दिदी मलाई त्यो देखाउनुहोस् भन्दाखेरि ཨ་ཅག་ལགས भनेको दिदी भनेको, ཨ་ཅག भनेको दिदी, ཨ་ཅག་ལགས भनेको जस्तै हामीले आता समान गरेको के समान। ང་ལ་དེ་སྟོན་རོགས་གནང, मलाई त्यो देखाउनु, སྟོན भनेको देखाउनु है, देखाउनुहोस् भनेको སྟོན་རོགས་གནང।
तोन्रोक्नाङ, मलाई त्यो देखाउनुहोस्। त्यसपछि दिला ङुल काचोरे, दिला ङुल काचोरे, यसको पैसा कति हो? यसको पैसा कति हो? दिला ङुल काचोरे, दिला ङुल काचोरे, ङुल भनेको पैसा है, कर्म भन्नु भन्छ, दिला कर्म खाचोरे भन्नु भन्छ। गन्दा चोला ङे न्यो थुप्सा मारे, माफ गर्नुहोस् दाइ, मैले किन्न सक्दिनँ। चो चो भन्छ दाइलाई, तर छोटकरीमा आधार सरकारी सामान गर्दाखेरि चोला भन्छ है, चोला। गन्दा चोला, गन्दा भन्नु माफ गर्नुहोस् दाइ, ङे न्यो थुप्मासो, मैले न्यो थुप्मासो भनेको थुप्सा मारे भनेको किन्न सक्दिनँ है, न्यो थुप्सा मारे भनेको किन्न सक्दैन। माफ गर्नुहोस् दाइ, मैले किन्न सक्दिनँ। त्यसपछि ङे चाकयोङ न्यो ताङ, म घटाउँछु किन्नु भनेको के चाकयोङ भन्छ, मैले घटाउँछु, मैले हो त ङे भनेको मैले। यो चाहिँ टिबेटनको पछि त मैले अनुवाद गरेको है। मैले घटाउँछु किन्नु, ङे चाकयोङ न्यो ताङ है। त्यसपछि लासो हुन्छ है, ङे छोङ्गाङ सेन्दु तेने योङ्गी है, ङे छोङ्गाङ सेन्दु तेने योङ्गी, योङ्गी भनेको यो चाहिँ लासो हुन्छ। ङे मैले छोङखाङ भन्नुको पसल, सेन्दु भन्नु अर्को पसल, अरू पसलमा भनेको, सेन्दु भनेको अरू पसलमा, देने भन्नु हेरेर भनेको, योङ्गी इन भनेको आउँछु भनेको है। लासो ङे छोङखाङ सेन्दु देने योङ्गी इन हुन्छ, म अरू पसलमा हेरेर आउँछु है, म अरू पसलमा हेरेर आउँछु। त्यसपछि ङाइ ख्योन्दुम खाचो छाक्सुङ, मेरो जम्मा कति भयो है। ङाइ ख्योन्दुम भनेको जम्मा, ख्योन्दुम खाचो छाक्सुङ कति भयो, छाक भनेको भयो भनेको है, छाक्सुङ भनेको मेरो जम्मा कति भयो। त्यसपछि ङाइ ची खाचो छाक्सुङ, यो पनि भन्नु छ, मेरो हिसाब कति भयो भन्दाखेरि ङाइ ची खाचो छाक्सुङ। यो अब भन्ने तरिका मात्र छुट्टै भयो, तर अर्थ त एउटै जस्तो हो नि हैन। मेरो जम्मा कति भयो र मेरो हिसाब कति भयो चाहिँ ङाइ ची खाचो छाक्सुङ, ची भनेको हिसाब है, मेरो हिसाब कति भयो। त्यसपछि सोरे ङे तान्दा खिर्की मिन जेसु योङ्गी इन है, ङे यो सरी ङे तान्दा खिर्की मैले अहिले लाँदैन है, लैजाँदैन भनेको खिर्की मिन है, म अहिले लैजान्न भन्छ नि। जेसु योङ्गिन पछि आउँछु भनेको जेसु योङ्गिन, जेसु जे भनेको पछि, जेसु योङ्गिन ङे धन्दा खिर्की मिन मैले अहिले लाँदैन, खास गरी म अहिले लैजान्न यो बुझ्दा हुन्छ, तर यसको चाहिँ टिबेटीमा चाहिँ मैले जोडेको छ कि ङ धन्दा खिर्की मिन, यो राख्दा पनि ङ धन्दा खिर्की मिन जेसु योङ्गिन म अहिले लाँदैन पछि आउँछु। ङ धन्दा खिर्की खेर भनेको लिनु है, धन्दा खिर्की मिन भनेको लैजान्न, जेसु योङ्गिन। त्यसपछि यो चाहिँ अब किनमेलको बारेमा हो। यति राखौँ, धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। धन्यवाद। थुजेछे।